डाइरेक्टर निखिल उप्रेतीजी हुनुहुन्छ। र अर्को एउटा खुसीको कुरा पनि यहाँहरूलाई भनौँ, यो फिल्मबाट उहाँ एक्सनलाई डिजाइन गर्दै हुनुहुन्छ, एक्सन डिजाइनरको रूपमा पनि उहाँ प्रस्तुत हुनुहुने भएको छ। र अब यो भन्दै गर्दा निखिलजीको नाम आउँदाखेरि, सँगै कामको कुरा आउँदाखेरि, निखिलजीको प्रोजेक्टको कुरा आउँदाखेरि हिमाल केसीको नाम छुट्दैन। एक्सन डिरेक्टरको रूपमा एक्सनमा हिमालजी हुनुहुन्छ, तर एक्सन डिजाइन गर्ने काम निखिलजी आफैले पनि गर्दै हुनुहुन्छ। एउटा सहयोगको कुरा हो, यो साथको कुरा हो। एकचोटि जोरदार ताली निखिलजीका लागि, निखिलजीका कामहरूका लागि। केही न केही फरक गरौँ भनेर निखिल उप्रेती अगाडि बढेको हामी पाउँछौँ। र निखिलजीले जे जे काम गरिरहनु भएको छ, जसरी आफूलाई प्रस्तुत
मेरो धेरै धेरै नमस्कार। हाम्रो एमपी विमल दाजु हुनुहुन्छ उहाँ र हाम्रो सिओजी आउनु भएको छ एसबिआई ब्याङ्कको, उहाँलाई म एकदम आभारी छु। र हाम्रो माधव दाई हुनुहुन्छ, प्रदीप दाई हुनुहुन्छ, सबैले जुन उपस्थिति दिनुभयो म एकदमै आभारी छु। र त्यसै पनि पत्रकार साथीहरूको त छँदै नै छ। र यहाँ धेरै साथीहरू देखेको छु मैले, धेरैको यहाँ बोलाउन पनि सकिएन, नाम पनि लिन सकिएन। मेरो मित्र भानुलाई पनि त्यहाँ देखिरहेको छु, उसलाई पनि आफ्नो तनाव छ, पिक्चर रिलिज गर्नुपर्ने छ, त्यो पनि मलाई फिल छ। र सबैले सबैलाई सहयोग गर्नुपर्ने हुन्छ, हाम्रो चलचित्र उद्योगभित्रका सबैको दुःख र मर्मलाई बुझ्नुपर्ने हुन्छ। एनिवे, म आफ्नो कुरामा जान चाहन्छु, यो कमिटमेन्ट के हो भन्ने कुरामा, र मैले कमिटमेन्टको सुरुवात किन गरेँ। हामीहरूले धेरै किसिमका चलचित्र, भनौँ न मैले त 150वटा जति फिल्म खेलिसकेँ, कति चलचित्रमा ताली पाएँ, गाली पाएँ। यो एउटा यात्रा हो, यात्रामा पाइन्छ नै त्यो सारा चिजहरू। सधैँ नै वाहवाही खोज्नु त्यो पनि एक किसिमको एडिक्सन हो जस्तो लाग्छ। दुनियाँमा कुनै यस्तो काम छैन कि जसमा सिर्फ वाहवाही मात्रै हुन्छ भन्ने, होइन? जब दिन हुन्छ भने रात हुन्छ नै, जब हिँडिन्छ भने पाइला छोडिन्छ नै, यो एउटा साइडको चिजहरू हुन्छ। र तैपनि मलाई पनि धेरै किसिमको ब्लेमहरू छ र कतिपय ब्लेमहरू सुन्दाखेरि आनन्द पनि लाग्छ। अघि भर्खरै परि दाइले पनि भन्नुभयो, मैले चट्ट छोडेर पनि गएको हो यो इन्डस्ट्रीलाई, म स्वीकार्छु पनि। तर मैले त्यो चिजको जस्टिफाई दिन खोजेको होइन। जुन छोडेर गइएको हो, जुन अवस्थामा थिएँ त्यो 4-5 वर्षको लामो अवस्था थियो र त्यतिखेर मैले माया मारेको जस्तो नै अवस्था थियो। तर भित्री कुरा यो हो कि कोही व्यक्ति बजार जान्छ, एकछिन हराउँछ भने हामीले आश पनि राख्न सक्छौँ बजारबाट केही चिज लिएर आउँछ। त्यो बजारबाट ल्याइएको चिजहरूको चिज अब बिस्तारै खुल्दैछ। यतिखेर मात्रै होइन कि आउने साथै झोलामा देखिन्छ भन्ने छैन, आजकल त चिजहरू देखिँदैनन् पनि, इन्भिजिबल चिजहरू पनि धेरै हुन्छ, त्यो सबैले बुझिसकेकै कुराहरू हो। एनिवे, मेरो पहिलेदेखि नै कोसिस थियो, म कहिले पनि यो चिजलाई मान्न तयार थिइनँ। हाम्रो नेपालको क्षेत्र सानो छ र सधैँभरि हामीले हामीलाई एक्सक्युज दिएको है, हामीले हाम्रो कमजोरीलाई लुकाइराख्यौँ कि हाम्रो नेपाल सानो छ, सानो बजार छ। बजारको लागि क्षेत्रफलसँग सरोकार राख्दैन। बजार एउटा सानो ठाउँबाट विश्व बजारलाई हामी पक्रिन सक्छौँ, त्यो एउटा सेन्टर मात्रै बनाउने हो। हामीलाई थाहा भइकनै हामीले चलचित्र हेर्न थालिसकेपछि नै चाइनाको चलचित्र उद्योग नेपाली चलचित्र उद्योग भन्दा पनि सानो थियो। हामीले त्यहीँबाट चलचित्र हेर्न थालेको हो। ज्याकी च्यानको म ठुलो फ्यान हो। ज्याकी च्यानको चलचित्र खास हेर्ने हो भने त्यो 10 लाखमा बन्थ्यो होला सायद, र जुन तरिकाले बनेको थियो, तर त्यसको पनि कुङफुको मार्सल आर्टको एउटा विश्व बजार थियो। हामी त्यही चलचित्र हेरेर पनि उठ्यौँ। हाम्रै अगाडि त्यो चलचित्र चाइनाको त्यति सानो थियो भने आज विश्व बजारलाई चुनौती दिइरहेछ। नजिकैको कुरा गर्दाखेरि भारतकै साउथलाई हेरौँ, उनीहरूको भाषा इन्डियामा पनि उनीहरूको आफ्नो स्टेटमा बाहेक कहीँ पनि बुझ्दैन, तर आज विश्वको बजार उनीहरूले पक्र्यो, विश्वको रेकर्ड पनि तोडिदिइसक्यो कलेक्सनको लागि। यो हामीले उदाहरणमा लिनै पर्ने हुन्छ, न कि त्यसको निन्दा गरेर बस्नु होला। अहिले विश्व यति खुला व्यापारमा छ, जसले गर्न सक्छ, देखाउन सक्छ, उसको लागि सधैँ खुल्ला नै छ। मैले सोचेँ कि किन यहाँबाट पनि हामी सुरु नगर्ने, र सधैँभरि हामीहरू चलचित्र उद्योगमा एक किसिमको निन्दाको चिजहरू सधैँ रहिरह्यो। हामीले निन्दालाई छोडेर एप्रिसिएसनतिर हामीले लाग्नै पर्ने हुन्छ। हो, सबै किसिमको चलचित्र बन्नुपर्छ, हाम्रो मौलिकताको चलचित्र पनि बन्नुपर्छ र विदेशबाट हाम्रो देशमा आएर आक्रामक तरिकाले बजेट लाने चलचित्रहरू पनि कस्तो आइरहेछ, किन बजेट गइरहेछ, त्यो पनि हाम्रो विषयवस्तु हो, किनभने हाम्रो ठाउँबाट जाँदैछ भने त्यस्तो खालको चलचित्रलाई पनि हामीले त्यस्तै किसिमको चलचित्र बनाउनु पर्ने पनि हुन्छ।
यो होइन कि बलिउडको ट्याग लगाएर, साउथको ट्याग लगाएर हलिउडको या कोरियनको, त्यस्तो केही पनि होइन। चलचित्र हेरिन्जेल शिक्षा, मनोरञ्जन सबै चिजको त्यहाँ मिश्रण होस् र दर्शकको मन जित्न सकौँ, त्यही नै त्यसको बोर्डर लाइन हो जस्तो लाग्छ मलाई। र मैले सोचेँ कि मैले मेरो सुरुवात, चलचित्रको सुरुवात नै बलिउडबाट भएको हो, जहाँ मेरो स्कुलिङ हो, त्यो म चट्ट कसरी बिर्सिन सक्छु र। मैले त्यहाँ धेरै वर्ष समय बिताइसकेपछि नेपाली चलचित्र खेलेको हुँ। त्यहाँ मेरो धेरै साथीहरू छन्। इभन आकाश पाण्डे मेरो क्लासमेट हो, अहिले प्रामाको तर्फबाट उसले रिप्रेजेन्ट गरेको छ। योभन्दा अगाडि परिचय चलचित्रको डिरेक्सन उसले गरेको हो। म र मोनिका बेदीले काम गरेको थियौँ। त्यो चलचित्रले कुनै पनि छाप दिन सकेन, त्यो त्यतिखेरको अवस्थाको कुरा हो। र उसले पनि त्यहाँ राजेश खन्नाजीलाई लिएर डाइरेक्सन गरिसकेको हो दोतिलोका खेलमा। त्यस्तो धेरै साथीहरू छन् र हामीले सोच्यौँ कि अब हामी किन यस्तो खालको चलचित्र नबनाउने जसले चाहिँ हामीहरूले बृहत रूपमा जानलाई सहयोग होस्। यसमा मलाई यो पनि ब्लेम हुनसक्छ, नेपालमा यति राम्रा कलाकारहरू छन् र ती राम्रा कलाकारमा त म आफैले आफैलाई भन्छु सबभन्दा वर्स्ट कलाकार त म नै होला, सबभन्दा अन्तिम उसमा। तैपनि ती राम्रा कलाकारको ठाउँलाई छोडेर मैले बलिउडलाई किन ल्याएँ? पब्लिसिटीको लागि या के को लागि? धेरै क्वेसनहरू उठ्न सक्छ, तर त्यस्तो केही पनि होइन। पब्लिसिटी त पाइन्छ नै, डेफिनेटली पाइन्छ। तपाईँहरूले देख्नुभयो होला जति पनि कलाकारलाई मैले साइन गर्न सकेँ, यो मेरो लागि पहिलो सुरुवात नै ठुलो कुरा हो, किनभने तिनीहरू सबैले त्यहाँका ए ग्रेडका चलचित्रमा काम गरिरहेका प्रख्यात व्यक्तिहरू नै, कलाकारहरू नै हुन्। उनीहरूलाई डेट लिएर हामीले सुरु गरेको एउटा सानो बजेट हो यो। मैले 3 करोडबाट सुरु गरेको छु र यसमा मलाई आज एकदमै खुसी लाग्यो। विनोद दाईलाई मैले यहाँ बोलाएँ, इन्भाइट गरेको थिएँ र उहाँले यहाँ चिज हेरेर, हुन त मान्छेले होइन विनोद दाईलाई भयङ्कर निखिलले कन्भिन्स गर्यो होला, मेरो चलचित्रमा पनि फाइनेन्स गर्नुपर्ने दुनियाँ किसिमको कुरा भयो होला, यो त चल्छ नि, तर त्यस्तो केही पनि होइन। उहाँले दाईले भन्नु, उहाँले नै आएर मलाई भन्नुभयो, भाइ तिम्रो यो चलचित्रको जुन सुरुवात देखेर म एकदमै प्रभावित छु, मैले मेरो तर्फबाट कस्तो के किसिमको कन्ट्रिब्युसन छ म त्यसको लागि तयार छु भन्दा मलाई एकदमै खुसी लाग्यो। यदि हामीले त्यो किसिमले गर्दाखेरि त हाम्रै देशका उद्योगपति त्यो हरेक व्यक्तिहरू पनि जुड्दै जानु हुँदो रहेछ नि। हामीले सधैँ सानोबाट सुरु गऱ्यौँ र निन्दाबाट सुरु गरेको कारणले यो चिज हुन नसकेको। र मलाई यसमा अझ पनि चुनौती छ। जुन बजेट मैले 3 करोडको सोचेको छु, यो जुन मेरो डिजाइन हो त्यो हिसाबले धेरै ठुलो बजेट होइन। यसमा 1 करोड त एक्सनको लागि मात्र नै जाँदैछ र बाँकी चिजहरू बलिउडका त्यति प्रख्यात कलाकारहरूलाई मैले कसरी कन्भिन्स गर्न सकेँ? र सबै कन्भिन्स हुनुको एउटै मात्रै कारण हो, यसको विषयवस्तु, यसको कथावस्तु। र यसलाई मैले भिडियो गेम पनि बनाउँदैछु। त्यो किन बनाउँदैछु भने कथावस्तुको कुरा पनि म यहाँ खोलिदिन्छु अहिले मिडियाको अगाडि। यो यहाँको एउटा व्यक्ति एउटा कसैलाई मुम्बईबाट रेस्क्यु गरेर नेपालमा लिएर आउने उसले 60 घन्टामा ल्याइदिन्छु एउटा कमिट गरेर आउँछ र त्यो कमिटमेन्ट पुरा गर्नको लागि उसले युद्ध त्यहाँबाट सुरु गर्छ र हरेक स्टेटको हर्डल्सलाई पार गर्दै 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 उसले नेपालमा फाइनली ल्याइ पुऱ्याउँछ। यसमा टाइमको थ्रिल पनि छ, उसले त्यो ब्यारियर तोड्नुपर्ने कुराहरू र प्रेम र सेन्टिमेन्टका कुराहरू प्रशस्त छन् जुन चाहिँ हामी चलचित्रको उसबाट नै थाहा पाउने कोसिस गर्छौँ। र यसको भिडियो गेमको लागि धेरै विदेशीहरू पनि जुड्दै हुनुहुन्छ, बिस्तारै हामी मिडियालाई अवगत गराउँछौँ नै। र उहाँहरू जुड्नुको कारण यसको कथावस्तु नै हो। जुन किसिमले अहिले भिडियो गेम हामी जति पनि खेल्छौँ सबै भिडियो गेमहरू चाहिँ ब्यारियर तोड्ने किसिमको हुन्छ भने यो पनि एक किसिमको एउटा कथामा इन्ट्रेस्टिङ तरिकाले अगाडि बढाइएको छ र जसको लागि धेरै ठुला ठुला व्यक्तिहरू मसँग जुड्दै हुनुहुन्छ। यो मेरो एउटा कोसिस हो र म आशा राख्छु तपाईँहरूले तपाईँकै ठाउँबाट मात्रै पोजिटिभ सोच दिनुहोस्, त्यो पोजिटिभ सोचेको एनर्जी म लिन सक्छु र त्यही एनर्जी नै हो यो युद्ध मलाई जित्नको लागि। र म आशावादी छु सबको पोजिटिभ सोच मेरो लागि एउटा ऊर्जा हो र भोलिको दिनमा जस्तो सोचेको छु र त्यो किसिमको चलचित्र म लिएर आउँछु नै र मैले ल्याउनै पर्ने हुन्छ। यो सुरुवात हो र यस पछाडि हामीहरूले पनि वास्तवमा जानै पर्ने हुन्छ त्यो रेन्जमा, हामीले बजेट बढाउनै पर्ने हुन्छ। धेरै चिजहरू, कतिपय चिजहरू बजेटमै सरोकार राख्छ कि हामीले क्वालिटी दिनको लागि, त्यसको लागि धेरै चिज जोड्दैछु र आशावादी छु यो चलचित्रको लागि तपाईँहरूको मपट्टिको एउटा शुभकामना जुन मेरो लागि ऊर्जा हुनेछ। र मलाई सहयोग पुर्याउने हाम्रो सुनिलजी हुनुहुन्छ यताबाट, जो होटेलियर पनि हुनुहुन्छ, उहाँको सहयोग छ। र अर्को कुरा, म योभन्दा अगाडि पनि मैले रुद्र चलचित्र यही ब्याङ्क्वेटमा गरेको थिएँ, नेपाली चुलो। मेरो परम मित्र सङ्घर्ष विष्टजी हुनुहुन्छ, उहाँले सधैँ मलाई सहयोग गरिराख्नु भएको छ, उहाँको पनि आभारी छु र मिडियाको पनि आभारी छु। अब हामी देखाउँ केही चिज जुन चाहिँ हामीहरूले हाम्रो बोर्डर लाइनभन्दा धेरै विस्तृत गर्नमा र मिडियाको सहयोगको आश राख्दछु। यति भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्ते।